ए चट्टै छिन्यो बिजुली तार तिमीलाई मेरो झलीको आउन्न र। अघिल्लो दिन टिप्स परेन भने भोलिपल्ट उधारो खानुपर्ने समस्या थियो नि त। तर ती समस्याहरू झेल्दै झेल्दै अब धेरै प्रतियोगिताहरूमा रातारात दगुरेर स्टुडियोकै अगाडि गएर म दिनभरि त्यसै बस्थेँ, कलाकारहरू चिनिन्छ कि भन्ने आशले पनि होइन। महँगो सामान मैले किनेको भनेको आइफोन मात्रै हो। कमाएको भनेको 3 लाखसम्ममा चाहिँ महिनामा कुनै कुनै महिनामा चाहिँ कमाएको छु। आटो पिठो झुपडी बासमा माया मिसाउ हरेक गाँसमा पिर नगर मन्जरी परान छन्जरी। नराम्रो राम्रो कुराहरूभन्दा नराम्रो कुराहरू छिटो क्लिक हुन्छ, त्यो सबैलाई थाहा छ। तर चाहिँ नराम्रो कुरा क्लिक हुन्छ भन्दैमा नराम्रै गर्न त भएन नि त। सामान्य खर्च गर्दाखेरि पनि भाडा तिर्दा, अफिसको भाडा सबैतिर गर्दाखेरि पनि 1-1.5 लाख त खर्चमै जान्छ।
लोकगफको पहिलो एपिसोडमा छौँ। यहाँ निकै भाग्यमानी हुनुहुन्छ।
धेरै धेरै धन्यवाद यो सौभाग्य चाहिँ तपाईँले प्रदान गर्नुभएकोमा।
र यो पहिलो एपिसोडमै मैले यहाँलाई रोज्नुको एउटा कारण पनि छ, के होला गेस गर्नुहुन्छ?
के कारण दोहोरी गाउने सिलसिलामा भन्नाले लाइभ दोहोरी गाउँदाखेरि
प्रतियोगितामा
प्रतियोगितामा हाम्रो भेट भएको थियो
भिडेकै हो हामी
हो र? कहाँ भेट्यो? गोर्खा?
गोर्खा।
गोर्खामा भेट्यो होइन। हो, त्यति बेला होइन, याद आउँछ नि तपाईँसँग दोहोरी गाउँदाखेरि। अब ठ्याक्कै अब यही नै भन्ने त हुन्न, किन भन्दा त्यति बेला हामी त्यति धेरै चिनजानमा थिएनौँ। तर पनि जे होस् तपाईँसँग दोहोरी गाउँदाखेरि मजा भएको थियो।
मलाई चाहिँ एकदमै याद आउँछ अहिले यहाँ त्यति बेलाको प्रकाश पराजुली र अहिलेको प्रकाश पराजुली को धेरै प्रगति भइसक्यो होइन। लगभग त्यो 75-76 सालतिरको कुरो हो, गोर्खा महोत्सवमा
हो, 76भन्दा अगाडि होला सायद।
यहाँहरू पहिलो हुनुभयो, हामी दोस्रो भएका थियौँ।
हो, दोस्रो हुनुभयो।
मलाई चाहिँ झलझली याद आउँछ किनकि यहाँको प्रगति एकपछि अर्को हुँदै गयो नि त होइन। अनि एक खालको शिखरमै पुगिसक्नु भएको छ, त्यो हुनाले पनि त्यसपछि हाम्रो कन्ट्याक्टलेसै भएको थियो होइन। अनि यहाँ जब दोहोरी च्याम्पियन बन्नुभयो त्यसपछि मैले यहाँलाई अझ बढी फलो गरेँ।
हो, एकदम।
हिजो आज चाहिँ यहाँको व्यस्तता केमा छ? लोक दोहोरी गीत सङ्गीत त छँदैछ।
व्यस्तता त मेरो सधैँ गीत सङ्गीतमै हो, किन भन्दा यही क्षेत्रलाई नै अँगालिसकेपछि, यही क्षेत्रलाई नै पसल बनाइसकेपछि, व्यवसाय बनाइसकेपछि यही क्षेत्रमै छु। कहिले के कहिले के गर्दा गर्दै बितिरहेछ। बिचमा
अहिले हिजो आज चाहिँ फेरि सामाजिक सञ्जालमा एकदम व्यापक यहाँलाई अलिक बढी नै देखिन्छ।
होइन, यस्तो हो, बिचमा मैले च्याम्पियन पछाडि लगत्तै दोहोरीलाई अलिकति कम गरेको, आफै जानी जानी कम गरेको। किन भन्दा म दोहोरी त छँदैछ, लाइभ दोहोरी त छँदैछ, त्यस पछाडि पनि अफिसियल गायक बन्नु छ। त्यो हुनाले पनि मैले अफिसियल गीतलाई अलिकति बल गरेर लाइभ दोहोरीलाई अलिकति कम गरेर बिचमा 2 वर्ष जति चाहिँ मैले कम गरेकै हो। त्यस पछाडि फेरि अहिले चाहिँ अब 2-4वटा अफिसियल गीतहरू पनि दर्शकमा चिनाइसके पछाडि फेरि प्रत्यक्ष दोहोरीलाई, लाइभ दोहोरीलाई फेरि चाहिँ टाइम दिइरहेको छु एकदम।
प्रकाश पराजुली भन्ने बित्तिकै लाइभ दोहोरीको त खुनाहार राजा नै हो भनेर चिन्नुहुन्छ दर्शक श्रोताहरूले पनि होइन।
दर्शकहरूले माया दिनुभएको छ, उहाँहरूले भनिदिनुहुन्छ, भनेपछि अब स्वीकार्नै पर्छ।
र पनि त्यतिले मात्रै पुगेन, फेरि अफिसियल गीत पनि चाहिने नै रहेछ भन्ने।
चाहियो, आफू अफिसियल बन्नको लागि त अफिसियल गीतहरू चाहियो। के हो त यसको सिर्जना होइन, दोहोरी मात्रै त होइन होला भन्ने त्यो त देखाउन सक्नु पऱ्यो नि त आफूसँग भएको कुरा त भनेर चाहिँ मैले दोहोरीलाई अलिक कम गरेर, कम नै छक्कै छोडेको त होइन, तर अलिक कम गरेर अफिसियल गीतलाई चाहिँ अलिकति बल गरेको।
त्यो कम गरिरहँदाखेरि चाहिँ जस्तो फेरि कता कता भनेको अफिसियल गीतमा मात्रै, किनकि अझै पछिल्लो समय त लाइभ दोहोरीलाई दर्शक श्रोताले एकदमै धेरै मन पराइदिइराख्नु भएको छ नि त, त्यो हुनाले कता कता हराएँ भन्ने जस्तो आफैलाई चाहिँ फिल हुँदो रहेछ कि रहेनछ?
हुन्छ, आफूलाई हुन्छ। किन भन्दा लाइभ दोहोरीका दर्शकहरू छुट्टै हुनुहुन्छ मेरो। किन भन्दा दर्शकहरू मलाई लाइभ दोहोरीबाटै, दोहोरी च्याम्पियनबाटै अथवा अन्य दोहोरी प्रतियोगिताहरूबाटै चिन्नु भएको दर्शकहरू हुनुहुन्छ बढी जसो। त्यो हुनाले पनि आफूलाई त महसुस त भइहाल्छ। गीत त जति चले पनि त्यसमा देखिएन भने त यो कसले गाएको कसले गाएको भन्ने चाहिँ स्याप्प मान्छेको दिमागमा नआउन सक्छ। तर प्रत्यक्ष दोहोरी भनेको त प्रत्यक्ष देखिएर गाउने कुरा हो। त्यो हुनाले चाहिँ लाइभ दोहोरीका दर्शकहरूलाई चाहिँ अलिकति चित्त दुखाएको हो कि जस्तो चाहिँ लागेको हो, तर उहाँहरूको चित्त फेरि चाहिँ फर्काउन सकिएको छ।
अब चाहिँ अफिसियलबाट पनि चिनाएँ भन्ने हिसाबले फेरि लाइभ दोहोरीतिरै जोडिनु भएको हो।
हो, एकदम एकदम अफिसियल गीत पनि यसका गीतहरू पनि छन् है भन्ने त हुनु पऱ्यो नि त, अलिकति आफू बलियो हुनको लागि चाहिँ मैले त्यो गरेको हो।
दोहोरी च्याम्पियन बने भने चाहिँ के हुन्छ जस्तो लागेको थियो यहाँलाई होइन सुरुमा अगाडि, र बनिसकेपछि चाहिँ के पाउनुभयो?
यस्तो छ होइन, दोहोरी च्याम्पियन एउटा नामको लागि हो होइन, किन भन्दा त्यहाँबाट आर्थिक रूपमा भन्दा पनि होइन, पुरस्कार मात्रै भन्दा पनि अन्य दर्शकहरूसँग परिचित लगायत आफ्नो प्रोफाइलको लागि पनि त्यो भिडिएको हो, त्यसलाई त्यसरी मेहनत गरिएको हो। दोहोरी च्याम्पियनमा अब जति सोचिएको थियो होइन, जस्तो अब जस्तै एउटा रियालिटी सो त्यत्रो लेभलको रियालिटी सो जित्दाखेरि जति हुनुपर्ने हो, जति चाहिँ अब रियालिटी सोले गर्नुपर्ने हो, जति चाहिँ आयोजकहरूले पनि अलिकति हेल्प गर्नुपर्ने हो, त्यो चाहिँ छैन, त्यो चाहिँ पाएको छैन। तर चाहिँ आफ्नो हिसाबले च्याम्पियनले चाहिँ आफूलाई अलिकति एउटा स्तरमाथि चाहिँ पुर्यायो भन्ने चाहिँ लाग्यो। किन भन्दा यत्रो प्रतियोगिताहरू लडेँ म, धेरै कति प्रतियोगिताहरू हारियो, कति जितियो होइन, अन्य स्तरका प्रतियोगिताहरू, र ती प्रतियोगिताहरूको पनि बिट मार्ने क्रममा लास्टमा अन्तिममा चाहिँ एउटा बिट चाहिँ अलिकति राम्रो तरिकाले मारिएको छ है भन्ने चाहिँ एउटा ट्याग पनि रह्यो, दर्शकहरूमाझ पनि यो दोहोरी च्याम्पियन हो भन्ने पनि रह्यो। त्यही नै छ, त्यही नै हो उपलब्धि।
हुन त यहाँहरू पछिको दोहोरी च्याम्पियनहरू खासै आउन सकेको छैन, आउने कुराहरू भए होइन,
अर्को सिजन भइसकेको छैन, तर आउन सक्छ अब अर्को सिजन के हुन्छ
के सुधार्नु पर्ला त उहाँहरूले? उहाँहरूसँगको गुनासो के छ यहाँको?
होइन। गुनासो त अब आयोजकसँग त्यस्तो कमजोरी त अब हरेक पक्षमा भइहाल्छन् नै होइन, सानातिना कमजोरीहरू भइहाल्छन्, पहिलो भइहाल्यो।
अझ पहिलो भयो झनै होइन।
अनि त्यस पछाडि दोहोरीलाई चाहिँ अलिकति मैले सुझाव दिन पर्दाखेरि भोटिङ मात्रै बढी नभएर होइन, अलिकति गायनलाई फोकस गरेर बरु चाहिँ आफ्नो आफूलाई संस्थालाई फाइदामा लैजानको लागि बरु एडहरू खोज्ने होइन, त्यतातिरबाट चाहिँ अलिकति आफू प्लस भएर प्रतियोगीलाई चाहिँ भोटिङ मात्रै नराखिदिएर बरु कम मात्रामा राखिदिएर त्यसरी गर्दा चाहिँ अझै बेटर हुन्छ होला जस्तो लाग्छ। त्यहीँबाट धेरै कलाकारहरू, त्यही च्याम्पियनबाटै धेरै कलाकारहरू उकासिनु भयो, धेरै कलाकारहरू चल्नुभयो। त्यही हो फाइदा भनेको, रियालिटी सोहरूको फाइदा भनेको त्यही
फेरि लोकदोहोरी सम्बन्धी रियालिटी सो त कमै हुन्थ्यो नि त होइन?
हो, कमै हुन्थ्यो, त्यो फर्स्ट भइहाल्यो, त्यही पनि दोहोरी च्याम्पियन दोहोरीकै पहिलो भइहाल्यो, त्यो हुनाले पनि अलिकति चाहिँ दर्शकहरूको नजर बढी पऱ्यो।
अब प्रकाशजी बोलाइसकेपछि दर्शकहरूलाई गीत त सुनाउनै पर्यो होइन। सुरुमा गीतबाटै सुरु गरौँ कि भन्ने थियो, तर पनि मलाई फेरि पुरानो कुराहरू याद आयो होइन, त्यो कुरा कोट्याएँ। एउटा गीत सुनाऊ अनि अरू कुरा गर्छु।
हुन्छ, म पिरनगर मन्जरी नै सुनाउँछु सुरुमा, किन भन्दा सबैले माया गरेको गीत हो र मेरो करियरमा चाहिँ अलिकति माथि मलाई उठाएको गीत पनि हो।
हस्, किनकि
त्योभन्दा पछाडि अन्य गीतहरू त छँदैछन्। आटो पिठो झुपडी बासमा माया मिसाउ हरेक गाँसमा, पिरनगर मन्जरी परान छन्जरी, झुपडी बासमा माया मिसाउ हरेक गाँसमा, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी, पिरनगर मन्जरी परान छन्जरी। Thank you.
निकै नै रुचाइएको गीत हो यो होइन। लगभग अहिले युट्युबमा 7 मिलियनको हाराहारीमा पुग्न लागिसकेको छ।
हार नजिक नजिक पुगेको छ
र यसमा प्रकाश पराजुली भनेर चिनाउनलाई अफिसियल गीतमा चाहिँ यो नै हो भन्नेमा चाहिँ कतिको गर्व गर्नुहुन्छ अथवा अरू पनि थिए?
हो होइन। मलाई सुरुमा चाहिँ यही गीत नै हो, किन भन्दा बकाइदा आफ्नो गीत त अब मजाले भनिन्छ नि, आफूलाई चिनाएको गीत हो, आफ्नै सम्पत्ति हो। यही गीतले गर्दा नै दर्शकहरूले अलिकति बढी त्यति बेला चिन्नुभयो होइन, त्यस पछाडि अन्य गीतहरूबाट चिन्नुभयो होला अथवा यही गीतमा गाएका लाइभदरीहरूबाट चिन्नुभयो होला। तर पनि सुरुको जरो हुन त योभन्दा अगाडिका गीतहरू पनि छन् छन त, तर पनि मलाई आफ्नै सिर्जना उस गरेर चिनाएको सिर्जना चाहिँ पिरनगर मन्जरी नै
मेहनत पनि निकै गर्नुभएको छ नि त होइन, भिजुअलमा पनि त्यत्तिकै राजेश हमाललाई नै यहाँले खेलाउनु भएको छ होइन।
हो। हो, उहाँहरूसँग जोडिएर म अलिकति माथि उठ्ने प्रयास गरेको हो। किन भन्दा
राजेश हमालजीसँगको त्यो सहकार्यको थोरै अनुभव सुनौ न, कसरी चाहिँ उहाँसँग सहकार्य गर्न पुग्नुभयो?
उहाँसँग होइन यस्तो भयो, अब त्यति बेलासम्म राजेश दाई चाहिँ अब खेल्नु भएको थिएन लोकदोहोरी गीतहरूमा होइन, अब सायद पहिलो नै होला उहाँको लोकदोहोरीमा चाहिँ। मैले रिक्वेस्ट गर्दाखेरि पनि अब धेरै तर्फबाट धेरैजनाबाट चाहिँ कन्ट्याक्ट गरेर चाहिँ गरेको हो।
हो हो।
त्यसरी भेटेर अब हाम्रो यही गीतका सर्जक शब्द नवराज पन्त दाईको थियो, नवराज पन्त दाईले, त्यस्तै प्रकाश जीसी दाईले यो गीतका प्रड्युसर प्रकाश जीसी दाईले गर्दा उहाँहरूले नै हुन्छ राजेश हमाल दाईलाई खेलाउँ न त भन्ने कुरा गरेर उहाँहरूकै फोर्सबाट हुन्छ भनिसकेपछि त्यसपछि मैले लिङ्क खोजेर उहाँहरूलाई चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर भेटेर अनि सल्लाह गरेँ। प्रकाश सपुत अनि राजेश हमाल, वर्षा शिवाकोटी तिनजनाको अभिनय छ यो गीतमा। उहाँहरूसँग चाहिँ त्यसपछि स्टोरी बनाएर देवेन्द्र बबलुले चाहिँ प्रस्तुत गर्नुभएको थियो।
प्रस्ताव यहाँले राजेश हमालजीसँग लगिरहँदाखेरि चाहिँ फर्स्टमै ओके भन्नुभयो अथवा अलि धेरै नै पापड पेल्नु पर्यो?
होइन, गीत पहिला नभेट्दै पहिल्यै गीत सुनाउनु, गीत पठाइयो होइन, उहाँमा अन्य मार्फत होइन, उहाँलाई गीत पठाइसकेपछि अनि त्यसपछि बल्ल भेटौँ भन्नुभयो।
त्यसपछि भेटेर अनि त्यसपछि ओके गरेको।
जो सहजै
त्यसपछि स्क्रिप्टहरू सुनाइयो होइन, डाइरेक्टरलाई लिएर स्क्रिप्ट सुनाइसकेपछि अनि त्यसपछि फाइनल गर्नुभयो।
गीत हिट हुनुमा महानायक पनि हो भन्नेमा चाहिँ कतिको लाग्छ यहाँलाई अथवा?
एकदमै हो नि, किन होइन, उहाँ हामीले त्यही हिट गराउनकै लागि त उहाँलाई जोडेको हो नि, किन भन्दा उहाँको प्रोफाइल छुट्टै छ। उहाँ जतिको मान्छेसँग जोडिएर होइन, प्रकाश सपुत जतिको मान्छेसँग, वर्षा शिवाकोटी जतिको मान्छेसँग जोडिएर काम गर्न पाउनु भनेको त अब मेरो लागि ठुलो कुरा हो नि त। त्यति बेला उस गरेर उहाँहरूसँग जोडिनाले नै अलिकति बढी प्लस भयो। हुन त गीत आफै मिठो थियो होला अथवा के थियो होइन, सबै मिल्नु पऱ्यो, तर गीत मात्रै मिठो भएर पनि हुँदैन, अन्य भिडियोको पक्षमा पनि अलिकति बलियो हौँ भनेर।
हो, सबै मिल्नु पर्यो। हुँदैन। पछिल्लो समय त अझ झन् गीत सुन्नका लागि भन्दा हेर्नका लागि अझै बढी मेहनत होइन, हेर्ने खालको बनाउनु पर्छ भन्ने कुराहरू आउँछ।
हो, एकदम एकदम स्टोरी त्यही अनुसार चाहिन्छ, त्यो हुनाले नै हामी जोडिएर काम गर्यौँ।
अब म थोरै अगाडि जान्छु होइन, यहाँको यो गीत सङ्गीत लोकदोहोरी क्षेत्रको यात्रा चाहिँ कहिलेदेखि तय भएको थियो, कसरी यात्रा तय गर्नुभएको थियो?
मेरो 2071 सालबाट होइन, विशेष काठमाडौँ बस्नै आएको चाहिँ 71 सालमा आएको हुँ। त्यस पछाडि मैले गीत गर्न थालेको 72 सालबाट अलिकति रेगुलर रूपमा चाहिँ सानोतिना थोरै थोरै लगानीका गीतहरू भए पनि गर्दै डुबाउँदै भए पनि गर्न चाहिँ गरिराखेँ। दोहोरी साँझहरूमा काम गरेँ, त्यही नै हो। 71 सालबाट एक दशक चाहिँ पार गरेँ मैले अहिले ठ्याक्कै।
ए प्रतियोगिताहरूमा गाउन हिँड्नु थाल्नु भएको पनि 71 सालबाटै हो अथवा त्यो?
72 सालको गुरुङ लोसारबाट मैले प्रतियोगिता गाउन सुरु गरेको हो, टुँडिखेलबाट। पहिलो प्रतियोगितामै चौथो स्थान हासिल गरेको थियो। म र अनि दिलो बिसी हुनुहुन्थ्यो जोडीमा। जे होस्, त्यस पछाडि चाहिँ निरन्तर प्रतियोगिताहरू नै गाएँ मैले। गीतहरू अफिसियल गीतहरू भन्दा पनि प्रतियोगितामै खारिने प्रयास गरेँ। धेरै प्रतियोगिताहरू गाएँ। अब गर्ने साथै अब त्यो सबै डिटेल हेर्न पर्छ होइन, कतिवटा ठ्याक्कै पुगेँ भन्ने त, तर हाराहारीमा म धेरै गाइसकेँ।
सानोको प्रकाश पराजुली चाहिँ कस्तो खालको थियो?
सानोको प्रकाश पराजुली कस्तो थियो भन्दा चञ्चले नै हो। म अहिले अब अलि लजालु स्वभावको छ अहिलेको प्रकाश पराजुली। त्यो सानैमा अब अलिकति चञ्चले नै थिएँ म, किन भन्दा नाच्नतिर गाउनतिर अलिकति जाँगर चलाउने होइन। सानैमा पनि भजनहरूमा पनि अब सानै आफूलाई याद भएपछि होइन, भजनमा गइसकेपछि नाच्न थालिहाल्ने। तर अहिले त नाच्न आउँदैन मलाई। त्यतिखेर त अब सानैमा जस्तो नाचे पनि राम्रो देखिन्थ्यो होइन, अहिले त अब अलिकति बिग्रियो भने नराम्रो देखिन्छ। त्यो हुनाले पनि चञ्चल स्वभावकै थिएँ म पहिला। अहिले चाहिँ अलि लजालु स्वभाव, किन भन्दा बुझ्दै गइसकेपछि मान्छेलाई होइन धेरै खुलिराख्न नि अड्ने हुन्छ, त्यो भएर।
घर परिवारमा अन्य व्यक्ति चाहिँ यो गायन क्षेत्रमा गाउने हुनुहुन्थेन अथवा यहाँ मात्रै हो?
हुनुहुन्थेन, कोही हुनुहुन्थेन। अब मेरो बुवाले भजन गाउनुहुन्थ्यो होइन, दाइलेहरूले पनि गीत गाउनुहुन्थ्यो गाउँतिरै उस हुँदाखेरि म त्यही हेरेर त्यहीहरू उस गरेर सिकेको। सिक्दा सिक्दै मलाई अलिकति गायन क्षेत्रमा रुचि बढ्यो होइन। बढिसकेपछि एफएमहरूतिर स्कुलको प्रोग्रामहरूतिर गाउँदा गाउँदै त्यस पछाडि अगाडि बढ्न थालियो।
को गायक अथवा गायिकालाई हेरेर चाहिँ म त्यो जस्तो बन्छु भन्ने खालको लाग्थ्यो अथवा गाउँदै जाऊँ भन्ने खालको मात्रै हुन्थ्यो? म प्रकाश पराज।
होइन, यस्तो मलाई अब यही जस्तो बन्छु भन्ने त मलाई लागेन, लाग्न चाहिँ होइन, तर गीत त कसैबाट प्रभावित त भइन्छ। धेरैकै गीत अब अन्य अरू कलाकारहरूका गीत, अग्रज कलाकारहरूका गीत नसुनी त आफ्नो दिमाग गीत सङ्गीततिर तानिँदैन। त्यो हुनाले पनि मैले धेरै सबै कलाकारहरूको गीतहरू सुन्थेँ होइन। विशेष त अझ त्यति बेला मलाई पशुपति शर्मा दाईको गीत मन पर्थ्यो होइन। पशुपति दाईका गीत सुन्दा सुन्दै अब पशुपति दाईकै जस्तो स्वर बनाएर गाउन प्र्याक्टिस गर्ने गर्थेँ मैले, खुमन दाईहरूका। जे होस्, हामीभन्दा अग्रजका गीतहरू सबैका गीतहरू सुन्थेँ। त्यही अब आफूभित्रै अब त्यही नसा थियो होला, त्यो भएर चाहिँ यही क्षेत्रमा लाग्यो।
घर परिवारको साथ सपोर्ट चाहिँ कतिको थियो? जस्तो गीत गाउने भनेपछि अलि छोरा भन्ने बित्तिकै होइन अलि राम्रो जागिर खाइदियोस्, सरकारी जागिर भइदियोस् भन्ने खालको हुन्छ नि त घर परिवारको एउटा अपेक्षा।
हो, त्यो त थियो होला नि, अब घर बुवा आमालाई नै त्यो थियो होइन। अब तर पनि अब यस्तो हो, बच्चा बच्ची अथवा म आफै नभएर मेरै बच्चा बच्चीहरू पनि होइन, उसको रुचि चाहिँ केतिर बढी हुन्छ त्यहीतिर बढी फोकस गऱ्यो भने त्यो क्षेत्रमा चाहिँ ऊ सफल हुन्छ भन्ने लाग्छ मलाई। मलाई चाहिँ गायन क्षेत्रमै रुचि थियो भन्न त अब बुवा आमाहरूले अब अलिकति गाली त गरिहाल्नुहुन्थ्यो नि, किन भन्दा त्यतिखेर फाइदा थिएन, अब त्यसै डुल्ने हो होइन, बुवा आमासँगै पैसा मागी मागी गीत गाउन जानु पर्थ्यो। तर पनि गइसके पछाडि केही न केही भइन्छ होला भन्ने चाहिँ आफूलाई लागेको थियो, किन भन्दा एकत्रित भएर एउटै पेसामा चाहिँ गहिरिएर लागिसके पछाडि चाहिँ त्यही क्षेत्र जुन क्षेत्रमा लाग्यो त्यो क्षेत्रमा सफल भइन्छ जस्तो लाग्छ मलाई। गाह्रो त एकदम गाह्रो क्षेत्र हो हाम्रो क्षेत्र भनेको, किन भन्दा बुझ्दै गइसकेपछि अब जस्तो बाहिरबाट हेर्दाखेरि चाहिँ जगी जगाउ छ होइन, त्यस्तो भित्र छैन, त्यति गाह्रो छ। अझ अहिलेको परिस्थितिमा त अब धेरै खुरापाती चलन छ, त्यसले गर्दाखेरि पनि अब अलिकति गाह्रो चाहिँ गाह्रो छ।
तर भए पनि तर त्यति सङ्घर्षले, त्यो सङ्घर्षले चाहिँ यो ठाउँमा पुग्दाखेरि चाहिँ अब आफूलाई एकदम खुसी लाग्छ।
काठमाडौँ छिरिसकेपछि अझ बढी सङ्घर्षको दिनहरू सुरु भयो होला होइन, त्यो क्षण सम्झौँ न।
होइन, सङ्घर्ष त हरेक पाइला पाइलामा गरेँ मैले, किन भन्दा अब अघिल्लो दिनको टिप्सले भोलिपल्ट खानुपर्ने अवस्था थियो छन त होइन, किन भन्दा अघिल्लो दिन टिप्स परेन भने भोलिपल्ट उधारो खानुपर्ने समस्या थियो नि त। तर ती समस्याहरू झेल्दै झेल्दै अब धेरै प्रतियोगिताहरूमा रातारात दगुरेर स्टुडियोकै अगाडि गएर म दिनभरि त्यसै बस्थेँ, कलाकारहरू चिनिन्छ कि भन्ने आशले पनि होइन, एउटा केही सिकिन्छ कि भन्ने हिसाबले। त्यो भएर चाहिँ त्यस्ता सङ्घर्षहरू त थुप्रै गरियो होइन। दुःखका क्षणहरू खासै सम्झेको राम्रो होइन भन्ने लाग्छ मलाई, किन भन्दा विगत जसको पनि भइहाल्छ, दुःख जसलाई पनि भइहाल्छ। त्यो भएर धेरै दुःखका कुराहरू सम्झेर चाहिँ समय बर्बाद नगरौँ, अबको भविष्य सोचौँ होइन। हरेक दिन चाहिँ आफू चाहिँ रिस्टार्ट हुनुपर्छ। त्यो भएर चाहिँ मैले चाहिँ त्यसरी सोचिरहेको
एक खालको सफलता त पाइसक्नु भयो जस्तो लाग्छ, हुन त मान्छेलाई जति भए पनि पुग्दैन भन्छन् होइन, तर अझै के के चाहिँ पाउनुपर्ने छ भन्ने लाग्छ अझै यही क्षेत्रबाट, अथवा के के का लागि अझै सङ्घर्ष गर्दै हुनुहुन्छ?
छु। यस्तो छ होइन, सन्तुष्ट त जति अब भए पनि पुग्दैन होइन। मान्छेको एउटा चिज भयो अनि फेरि अर्को चिज पनि थप्नु पायो, घर भइसकेपछि गाडी किन्न पायो हुन्थ्यो भन्ने मान्छेको त चाहना भइहाल्छ होइन। तर पनि बिस्तारै अब मेन भनेको आफ्नो चाहिँ आफ्नो करियर सँगसँगै आफ्नो फ्यामिलीको करियर होइन, आफ्नो पारिवारिक जीवन चाहिँ एकदम सुखी होस्, मेरो चाहना चाहिँ त्यो हो। किन भन्दा पैसा मात्रै ठुलो कुरा नि होइन, टन्नै पैसा कमाउनुपर्छ भन्ने पनि छैन, पुग्ने कमाउने होइन, आफूलाई पुग्ने कमाउने भइसकेपछि त्यस पछाडि आफ्नो परिवार खुसी राख्न सकियोस्, आफ्नो मन खुसी राख्न सकियोस्। अब सबैलाई सन्तुष्ट बनाएर त सकिन्न, थाहा छ मलाई, तर आफू चाहिँ सन्तुष्ट हुनुपर्छ भन्छु मैले।
यहाँलाई चाहिँ के लाग्छ, विदेशतिर भविष्यमा चाहिँ बस्ने सम्भावना कतिको छ? जाने आउने गर्दा गर्दै उतै हराउनुहुन्छ कति?
यस्तो छ होइन, मेरो त्यो सोच धेरै आइसक्यो। मैले विदेशकै लागि भनेर पनि अब 12-15 लाख फसाएँ पनि होइन पैसा, त्यस 4-5 वर्ष अगाडिको कुराहरू। ती मान्छेहरू पनि अब खोज्ने क्रममै छन्, ती मान्छेहरू अलिकति बेपत्ता छन् होइन, तर अहिले फसाउनु नि फसाए, ती मान्छेहरू नि बिस्तारै सार्वजनिक गरौँला होइन। तर विदेश पहिला अब अलिकति केही नहुँदाखेरि अब विदेशै होइन विदेश जानैपर्छ भन्ने चाहिँ दिमागमा थियो। अहिले अलिकति अब अलिकति चिनिँदै गइसकेपछि, अलिकति बढी यो क्षेत्रमा चाहिँ लगाव भइसकेपछि फेरि होइन अब एक दुईचोटि विदेश घुमेर आइसकेपछि होइन, विदेश भन्दा पनि अब कामै गर्नको लागि भन्दा पनि अब प्रोग्रामहरू गर्न जाने, अब सकेसम्म चाहिँ अब यहीँ भयो भने चाहिँ किन जाने विदेश भन्ने चाहिँ मेरो सोच चाहिँ त्यो हो। कहिलेकाहीँ चाहिँ अब होइन जानुपर्छ कि जस्तो पनि लाग्छ, किन भन्दा कहिलेकाहीँ अब छुट्टै खालका तनावहरू हुन्छन् होइन। अब यहाँ सबै भरिपूर्ण त छैन, अब पुगेको त छैन, तर पनि सबैतिर सबैलाई कहाँ पुग्छ र होइन, एकातिरबाट चाहिँ भरिँदै आयो भने अर्कोतिरबाट चुइँदै जान नै सक्छ। त्यो हुनाले त्यही भनेरै चित्त बुझाएको छु। मेन चाहिँ अब पारिवारिक कुराहरू होइन, पारिवारिक कुराहरूले पनि अब किन आफ्नो मात्रै जिन्दगी छैन नि त, आफूसँग जोडिएका धेरै छ नि त, आफ्नो परिवार हुन्छ अनि साथीभाइ हुन्छ, हरेक कुराहरूलाई हेर्दाखेरि आफ्नो कामदेखि हरेक कुराहरू हेर्दाखेरि चाहिँ कहिलेकाहीँ गइदिउँ कि जस्तो पनि लाग्छ, तर चाहिँ होइन ठिकै छ भन्ने अहिलेसम्म चाहिँ त्यस्तो फेरि चाहिँ अब त्यस्तो सोच आएको छैन। अब हेरौँ बिस्तारै।
के कारणले चाहिँ म विदेशै जान्छु भनेर विदेशी नलाग्नु भएको थियो जस्तो एक खालको?
थिएन नि त होइन, यस्तो थियो यो क्षेत्रमा त्यति धेरै चलेको थिएन। अब किनभने अहिले जति दर्शकले चिन्नु भएको छ त्यति त धेरै दर्शकहरू कमाउन सकिएको थिएन। र अनि त्यसपछि आर्थिक पाटोले नै च्यापेर हो जाने विदेश जान खोजेको भनेको होइन, अरू कुराले होइन। आर्थिक पाटोले नै च्यापिसकेपछि अलिकति आफू यहाँ बस्न टिक्न गाह्रो हुन्छ कि जस्तो लागिसकेपछि चाहिँ त्यो सोच आएको। अब त्यो सोच आयो, त्यो सोच आएर पनि अब काम बन्या भए त अब यति बेला बाहिरै भइन्थ्यो होला, परदेशी गायकै भइन्थ्यो होला। तर जे होस् अब भाग्यले अब होइन तैँले गीतै गायो भनेर चाहिँ यहीँ राखेको भनेर चाहिँ मैले त्यसरी चित्त बुझाएको छु।
अब एउटा गीत सुनाउन त।
ल सुनौ गीत। यति बेला चाहिँ मैले केही समय अगाडि आएको रामजी तरेर मैले अनि रचना रिमालले गाएको मेरो लय शब्दमा थियो, त्यही गीत सुनाउन चाहन्छु। आहा हाय बटौलीको किरिमले साइली टलक्कै, यो मनमा मायाको तिर्खा कलक्कै, ए जानी भए जाम्के रे रामदी तरेर, खसौलीमा बसौली पाउडर घसौली, ए जानी भए जाम्के रे रामदी तरेर, खसौलीमा बसौली पाउडर घसौली।
अहिले पछिल्लो समय चाहिँ आफै भिडियोमा देखिन पनि अलि बढी जोड गरिराख्नु भएको छ।
होइन, त्यति साह्रै रुचि त होइन मलाई भिडियोमा देखिन, तर पनि आफू पनि देखिनुपर्छ कहिलेकाहीँ भन्ने, आफूसँग अलिअलि भएको पनि अब प्रयोग त गरौँ न, अलिअलि नाच्न जानेको कुरा पनि देखाउँ न, कतिको नाच्न जाने छ, प्र्याक्टिस त गरौँ, ट्राई गरौँ होइन। ट्राई गर्दैमा त केही बिग्रिन्न, दर्शकहरूले राम्रै माया गर्नु भने गरिहाल्नुभयो होइन। तर पनि अहिले धेरै जसोको चलन त्यही नै छ, सकेसम्म आफै खेलौँ भन्ने। तर मैले आफूभन्दा बढी त अब प्रोफेसनल मोडलहरूलाई खेलाएको।
जस्तो कतिले त अहिले पछिल्लो समय विकृति धेरै आए होइन, अश्लीलता धेरै आए भनिराख्नुहुन्छ, त्यो सुरुवाती दिनमा र अहिले के फरक पाउनु भएको छ यहाँ आफैले चाहिँ?
यस्तो छ होइन, गीत सङ्गीतमा यो जमाना समयअनुसार होइन अलिकति परिवर्तन त भएकै छ होइन। गीत सङ्गीतमा अलिकति उच्छृङ्खल अलिकति हुन त हरेक गीत सङ्गीतका हरेक तरिकाका हरेक जनरका गीत सङ्गीतका फ्यानहरू छुट्टै हुनुहुन्छ होइन। तर पनि गीत लोकदोहोरीमा चाहिँ अलिकति विकृतिहरू, विशेष त अझ लाइभ दोहोरीमा अलिकति विकृतिहरू भित्रिएको हो कि जस्तो लाग्छ। किन भन्दा मान्छेले अलिकति उटपट्याङ खालको, अलिकति चाहिँ दोअर्थी खालको होइन शब्दहरू चाहिँ अलिकति बढी मन पराइदिने, मन त मान्छेलाई पर्छ नै थाहा छ होइन, तर मनपर्छ भन्दैमा त त्यसै जे पनि गर्न त भएन नि त। दर्शकहरूलाई मनपर्छ थाहा छ, बजारमा गइसकेपछि नराम्रो राम्रो कुराहरूभन्दा नराम्रो कुराहरू छिटो क्लिक हुन्छ, त्यो सबैलाई थाहा छ। तर चाहिँ नराम्रो कुरा क्लिक हुन्छ भन्दैमा नराम्रै गर्न त भएन नि त, त्यो चाहिँ सोच्नुपर्छ। अब बिस्तारै अब फेरि फर्केला गीत सङ्गीतको बजार। हुन त एउटा उच्छृङ्खल पाटोको गीत सङ्गीतहरू छुट्टै छ, त्यसका फ्यान फलोइङहरू छुट्टै हुनुहोला, गाली गरी गरी भए पनि हेरिदिनुहुन्छ होइन, त्यो छुट्टै छ। तर चाहिँ विशेष गीत सङ्गीतलाई मौलिकता मन पराउने र वास्तविक गीत सङ्गीत मन पराउने दर्शकहरू पनि हुनुहुन्छ। त्यो हुनाले चाहिँ अब मैले चाहिँ सकेसम्म चाहिँ अब विकृति अलिकति उसहरू नमिसाउँ, गीत सङ्गीतमा आउन त मलाई नै आउँछ नि, नआउने त होइन नि त त्यस्तो खालको बनाउन। तर चाहिँ सकेसम्म चाहिँ दोहोरी गाउँदाखेरि पनि दोहोरी भनेको आफैमा पात्र हो, त्यसमा चाहिँ अभिनय गरिराख्न जरुरी छैन, त्यसमा चाहिँ पुलिस बन्नको लागि पुलिसकै ड्रेस लाउन जरुरी छैन। म माइक समातेर म पुलिस हुँ भनेर एउटा विषयमा चाहिँ प्रवेश गरेर गाउन सकिन्छ होइन। त्यो हुनाले चाहिँ अब त्यस्ता विषयहरू थुप्रै छन्, अब दोहोरी गाउने तरिकाहरू छुट्टै छन्। अब त्यसको विषयमा भने फेरि कुनै दिन बहस गरौँला, एउटा दोहोरीकै मात्रै विषयमा पनि होइन, दोहोरी के हो, मैले बुझेको दोहोरी के हो भन्ने चाहिँ त्यो विषयमा अलि लामै कुराहरू हुनसक्छ, त्यो विषयमा नै कुनै दिन फेरि छलफल गरौँला। तर वास्तवमा चाहिँ विकृति चाहिँ गीत सङ्गीतमा नमिसाएकै जाति हो।
पछिल्लो समय लाइभ दोहोरी हरेक कलाकारले आफ्नै च्यानल खोलेर गाउन थाल्नुभयो होइन, भर्खरै आउँदै गरेका कलाकार अग्रजहरू सबैले राम्रो पनि हो, धेरै रुचाउनु पनि भएको छ, तर अर्काको भाकामा गाइए भनेर गुनासाहरू पनि आए होइन, विज्ञप्ति नै निकाल्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले। यहाँ चाहिँ के भन्नुहुन्छ त्यो विषयमा?
यस्तो छ होइन, दोहोरी गाउनलाई अर्काको भाका, दोहोरी गाउने नै अर्काको भाकामा हो सकेसम्म होइन, गाउने नै अर्काको भाकामा हो। किन भन्दा भाका चलिसके पछाडि मान्छेको दिमागमा बसिसकेपछि बल्ल दोहोरी गाउने हो। अब त्यो नयाँ क्रिएसन गरिसकेपछि त त्यो नयाँ उस भइहाल्यो, त्यो छुट्टै पाटो भयो। नयाँ भाका बनाएर पनि गाउन सकिन्छ, मजाले सकिन्छ। तर जति दर्शकहरूले चाहिँ दर्शकहरूलाई चलेको भाकामा दोहोरी सुन्दा मजा आउँछ, नयाँ भाकामा सुन्दा त्यति मजा नआउन सक्छ। मैले मेरो विचारमा चाहिँ हो, रोयल्टीका पाटाहरू छुट्टै छन् होइन, अब सर्जकलाई दिनुपर्ने रोयल्टीहरू छुट्टै होलान् गाए बापत, किन भन्दा कमाइसकेपछि त दिनपर्छ, किन भन्दा अर्काको सम्पत्ति युज गरिसकेपछि दिनपर्छ। ती कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित बनाएर रोयल्टीको विषयलाई, रोयल्टीहरू चाहिँ कसरी चाहिँ उठाउने, कसरी दिने, ती कुराहरूलाई व्यवस्थित गरेर भाकामा दोहोरी गाउन चाहिँ नरोक्दा नै राम्रो हुन्छ जस्तो लाग्छ। र मेरो भाकामा मैले बनाएका भाकाहरूमा चाहिँ जति दोहोरी गाए पनि कपिराइट आउँदैन सायद।
पछिल्लो समय सानसाना भाइ बहिनीहरू पनि यो क्षेत्रमा एकदमै धेरै उदाइराख्नु भएको छ होइन, कतिपयलाई जबरजस्ती भाइरल बनाइएको छ, गीत लेखेर घोक्न लाएर गाउन लगाइएको छ होइन, यो विषयलाई चाहिँ के भन्नुहुन्छ, यहाँलाई के लाग्छ?
अहिले के भइदियो भन्दा दोहोरी अलि सस्तो भइदियो। किन भन्दा हरेक जुन कोणबाट भाइरल भए पनि आखिर दोहोरी गाउन ल्याउने, सिकाउने, दुई चार शब्द सिकाएरै भए पनि त्यसलाई दोहोरी नै गाउन लगाउने हो, त्यो चाहिँ गर्नु राम्रो होइन। किन भन्दा जस्तै रफ बोलेको मान्छे आएर चाहिँ दोहोरी गाउनु पर्ने होइन, फेरि त्यस्तै खालको दोहोरी गाउनु पर्ने होइन, अन्य कुनै अब उस गरेको मान्छे बाटोमा हिँडेको भाइरल भएको मान्छेलाई ल्याएर पनि सिकाइ सिकाइ दोहोरी गाउनु पर्ने, त्यसरी ल्याएका मान्छे पनि कोही कोही त राम्रा होलान् होइन, किन भन्दा ती कोही कोही लुकेका प्रतिभा हुन्छन्, कोही कोही त राम्रा होलान्, तर सबै राम्रो त छैन नि त।
हो।
कुन राम्रो कुन नराम्रो भन्ने त छुट्याउन सक्नु पऱ्यो। त्यही हो, अब ल्याउनु नराम्रो होइन, तर चाहिँ कस्तोलाई चाहिँ कलाकार बनाउने होइन, कस्तोलाई चाहिँ दोहोरी गाउन लगाउने, दोहोरी गाउन सक्नु। अहिले त ल दुईवटा टुक्का त दोहोरी गाएर सिकाएर स्टुडियोमा रेकर्ड गर्न सकिएला, भोलि चाहिँ लाइभ स्टेज प्रोग्राममा गएर दोहोरी गाउनु पर्दाखेरि त फेरि त्यहाँ सिकाउने मान्छे त हुँदैन नि त। त्यो उसको आफ्नै बेइज्जत हो नि त।
आफ्नै बेइज्जत हो होइन।
त्यो हुनाले चाहिँ त्यसो गरेर अर्काको बेइज्जत चाहिँ मिडियाहरूले नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। किन भन्दा त्यो त उसकै खिल्ली उडाए जस्तो हो नि त। त्यो हुनाले चाहिँ कस्तोलाई चाहिँ ल्याउने, कस्तोलाई चाहिँ दोहोरी गाउन लगाउने, कस्तोलाई चाहिँ अब भिडियो मात्रै खिचेर होइन, खिचेर युट्युबमा भिडियो खिचेर हालेर मात्रै केही फरक परेन, ल्याएर चाहिँ प्रोफेसनल दोहोरी सिकाइ सिकाइ मजाले चाहिँ सर्जकले गाउने उसभन्दा शब्द राम्रो शब्दहरू सिकाएर, अहिले त सिकाएर गाइयो, पछि त उहाँलाई आफैलाई गाह्रो पर्छ नि त। त्यो हुनाले चाहिँ त्यो चाहिँ सोच्न जरुरी छ। त्यो त अब सबैलाई अब मैले भनेर नै हुने होइन, केही होइन होइन, सबै अब सबै आफैले बुझ्नुपर्छ। म चाहिँ आफू चाहिँ कलाकार बन्न चाहिँ सक्छु कि सक्दिनँ भन्ने आफैले बुझ्ने हो, आफूलाई आफैले चिन्ने हो भने चाहिँ राम्रो हुन्छ।
अब एउटा गीत सुन्छौँ अनि त्यसपछि हामीसँग सेगमेन्ट छन् 3वटा, त्यो सेगमेन्टमा जान्छौँ।
ए हुन्छ, हस्। अब अर्को गीत बसाइ सरेर, यहाँहरूले अत्यन्तै माया गरेको गीत हो। दिलको ढोका खुल्लै छ बन्द छैन, मायालुलाई उम्काउनै मन छैन, आहा खोली तरेर सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर, आहा नफर्किने गरेर बसाइ सरेर।
अब हामीसँग 3वटा सेगमेन्ट छन्। पहिलो सेगमेन्ट हो पहिलो अनुभव। हामीसँग लगभग 15-16वटा क्वेसन छन्। यहाँबाट चुज गरेर तपाईँले 5वटा चाहिँ चुज गर्न पाउनुहुनेछ नम्बर, र त्यो के पर्छ यहाँको लकको कुरा हो होइन।
ए
पहिलो नम्बर कुन रोज्नुहुन्छ?
म 5 नम्बरै रोज्छु।
पहिलो सन्तान यहाँ बाबा बनिसक्नु भएको छ होइन। पहिलो सन्तान पाउँदाको खुसी अनुभव भनौँ न, अझ पहिलो कस्तो हुने रहेछ पहिलोपटक बाबा बन्दाको अनुभव?
एकदमै त्यो खुसी त कसरी व्यक्त गर्ने भन्ने हुन्छ होइन, किन भन्दा आफूमा चाहिँ एकदमै ठुलो जिम्मेवारी थपिएको अनुभव हुन्छ त्यति बेला। ओहो म पनि अब त आफ्नो उत्तराधिकारी नै कोही आयो भन्ने हुन्छ होइन, आफूलाई आड दिने मान्छे आयो भन्ने जस्तो अनुभव हुन्छ। अब चाहिँ जिन्दगी मेरो यही हो भन्ने जस्तो लाग्छ, त्यो अनुभव हुन्छ।
अर्को नम्बर
अर्को नम्बर 9 नम्बर।
9 नम्बर। पहिलो पटक यहाँले पर्सनल महँगो सामान किनेको,
मैले त्यति धेरै महँगो सामानहरू किन्दिनँ,
तर पनि किनेका मध्येबाट?
किनेका मध्येबाट महँगो सामान मैले किनेको भनेको आइफोन मात्रै हो। बाइक अरू त अरू बाइकहरू त उस त भइहाल्छन् कि भन्नाले, तर आफ्नो व्यक्तिगत उसको लागि भन्नाले त सामान अरू साधनहरू छोडेर यही एउटा मोबाइल किनेको छु, त्यही हो। हुन त अब रहर एउटा मान्छेमा आफ्नो आफ्नो रहर हुन्छ नि, त्यो रहर मलाई पनि थियो, त्यो चाहिँ अलिअलि जोडजाड गरेर चाहिँ किनेँ।
आफै नै किन्नुभयो अथवा कसैलाई पठाइदिन लाउनु भयो?
हो आफै किनेको, मैले यहीँ नेपालमै किनेको हो, आफै किनेको।
कति समयदेखिको रहर थियो म आइफोनै लिन्छु है भन्ने खालको छ?
थिएन मलाई त्यो पहिला त्यस्तो रहर थिएन, मलाई त्यो रहर उस थिएन। अब बिस्तारै पछि चलन आइसके पछाडि होइन, फोनहरू अब थापिँदै उस गइसके पछाडि त्यही किनेँ मैले, त्यही हो।
अर्को नम्बर
11 नम्बर।
11 नम्बर। पहिलोचोटि आफूले गिफ्ट पाएको र पहिलोचोटि आफूले कसैलाई गिफ्ट दिएको चाहिँ
गिफ्ट दिएको त मैले त्यस्तो धेरै साथीहरूलाई गिफ्ट दिएको छैन, मलाई अब मेरै श्रीमतीले यो गिफ्ट दिएको र मैले नै उसलाई त्यही हो। हाम्रो त्यस्तो धेरै मैले चाहिँ त्यति धेरै गिफ्टहरू त्यसरी दिएको छैन कसैलाई पनि, त्यही छ।
के दिनुभएको थियो गिफ्ट यहाँलाई चाहिँ?
गिफ्ट त अब थिए केही न केही होइन, गिफ्टहरू अब के थिए भन्ने नभनिहालौँ, तर जे होस् हामी बुढाबुढीमै गिफ्ट लेनदेन थियो।
भन्न नमिल्ने हो। अब अन्तिम एउटा कुन?
अब 16 नम्बर
16 नम्बर। पहिलो पटक ऋणमा परेको अनुभव?
पहिलोपटक ऋणमा त म छु नि, पहिलोपटक होइन अब धेरै पटक परियो ऋण भन्ने त अब रहिरहन्छ, सबैलाई लाग्छ नै होइन।
अझ अझ
अहिले पनि ऋण त अलिअलि भइहाल्छ, तर पनि पहिलोपटक ठ्याक्कै पहिलोपटक यही दिन पऱ्यो भन्ने त याद छैन मलाई होइन, तर जे होस् लोन त भइ नै हाल्छ,
भनेपछि अहिले पनि लोनमा हुनुहुन्छ।
लोनमा त भइहाल्छ नि, लोन त करोडपति नै लोनमा हुन्छ नि, त्यो त के हो
त के कामको लागि अझ विशेष गरी ऋण माग्ने गर्नुभएको छ यहाँले अझ?
होइन। विशेष गरी अब व्यक्तिगत प्रयोजनकै लागि पनि मागियो धेरै होइन, अब ठुल्ठुलो कारोबारहरू त्यत्रो ठुलो ठुलो कारोबारहरू त त्यस्तो छैन। अब मैले चाहिँ अब त्यही विदेश जानकै लागि चाहिँ एकचोटि ऋण मागेँ, ऋण खोजेँ होइन, त्यस पछाडि त्यही ऋण पनि फसाएँ, त्यस पछाडि अब बिस्तारै उकासिँदैछु।
अब हामी फेरि एउटा गीत सुन्छौँ अनि अर्को सेगमेन्टमा जान्छौँ।
अर्को गीत थियो एउटा केही समय अगाडि मात्रै आएको, हाम्रो सदीक्षा कटेल र मैले गाएको गीत थियो। लाएको माया जिन्दगी बित्नलाई म हार्नै पर्छ तिमीलाई जित्नलाई, ए जे जे भन्छौ सहन्छु भन्छु हाय हाय, जे जे भन्छौ सहन्छु भन्छु फेरि भुसुक्कै बिर्सन्छु, ए जे जे भन्छौ सहन्छु भन्छु फेरि भुसुक्कै बिर्सन्छु।
अब हामी अर्को सेगमेन्टमा जाउँ।
हुन्छ त।
पैसाको कुरा भन्ने छ हाम्रो। पैसा भनेको चाहिँ के हो जस्तो लाग्छ? पैसाको परिभाषा दिनुपर्दा।
पैसा भनेको एउटा अपरिहार्य कुरा हो। पैसा चाहिँ केही पनि होइन र पैसा केही हो। वास्तवमै भन्नुपर्दा पैसा चाहिँ एउटा जिन्दगी चलाउनको लागि अथवा आफ्नो जीवन चलाउनको लागि चाहिँ टेको हो। किन भन्दा पैसा अहिलेको जमानामा अथवा पहिलाकै जमानामा पनि पैसा बिना केही हुँदैन। पैसा चाहिँ एकदम चाहिने कुरा हो।
पैसाको कारोबार गर्दा चाहिँ यहाँले अहिले सबैभन्दा बढी क्यास नै प्रयोग गर्नुहुन्छ अथवा मोबाइल ब्याङ्किङ अथवा डिजिटल वालेट अथवा कुन कुन बढी प्रयोग गर्नुहुन्छ?
मैले मोबाइल ब्याङ्किङ बढी प्रयोग गर्छु।
पैसा इन्भेस्ट गर्नका लागि चाहिँ फिक्स्ड डिपोजिट ठिक हो अथवा सेयरमा लगानी गर्नु ठिक हो अथवा घर जग्गा जोड्नु ठिक हो अथवा गरगहना जोड्नु ठिक हो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, कहिलेकाहीँ अब सेयर बजार माथि जान सक्छ, कहिलेकाहीँ जग्गाको मूल्य भत्तै बढ्न सक्छ होइन। अब घर घडेरी त अब त्यो रहिहाल्ने, सेयर बजारमै लगानी गरिहाल्यो भने पछि सेयर बेचेर चाहिँ फेरि घर घडेरी किनिदियो होइन। त्यो हुनाले पनि सकेसम्म अब आफूलाई के ठिक लाग्छ बजार हेरेर होइन, बजार हेरेर केमा फाइदा छ, अब घर जग्गामा छ कि होइन, अब सेयर बजारमा छ कि अथवा फिक्स्ड डिपोजिटमा छ कि केमा चाहिँ राम्रो छ, त्यही आफूले चाहिँ अध्ययन गरेर मात्रै राख्नु ठिक।
यहाँको चाहिँ केमा छ?
होइन, मेरो अहिले छैन।
सेयरमा कतिको लगानी गर्नुहुन्छ?
सेयरमा गर्छु कहिलेकाहीँ अलिअलि अलिअलि, सबैतिर अलिअलि अलिअलि गर्छु। किन भन्दा मेन त अब पैसा, मेन पैसै कमाउनु पऱ्यो, पैसा कमाइसकेपछि तर लाउने बाटो त धेरै छ।
पछिल्लो समय गीत सङ्गीत क्षेत्रमा लाग्नुभएका सबैले लगभग लगभग कहीँ न कतै घर जग्गा अथवा घर जग्गा जोड्ने होइन, त्यो कार्य गरिराख्नु भएको हुन्छ। यहाँले चाहिँ के छ यहाँको चाहिँ अहिलेसम्म?
होइन, मैले त्यस्तो छैन, अब चाहिँ बिस्तारै जोड्ने प्रयासमा छु। अहिले त अब यो 10 वर्ष तपाईँको सङ्घर्षमै बिताएँ मैले। किन भन्दा यो जोड्ने मात्रै भन्दा पनि आफू चाहिँ कसरी टिक्ने मात्रै बाटो भयो। अब चाहिँ टिकेर मात्रै हुँदैन, अलिकति चाहिँ अन्य कुराहरूबाट पनि बलियो हुनुपर्छ भन्ने लाग्छ। बिस्तारै हुँदै जान्छ त्यो भनेको। किन भन्दा छोटो समय हुन त 10 वर्ष छोटो समय त होइन, तर चाहिँ यो क्षेत्रको लागि चाहिँ छोटै समय हो। 10 वर्ष हेर्दाखेरि कति पुराना कलाकारहरू पनि अब त्यत्तिकै हुनुहुन्छ होइन। त्यो हुनाले अब बिस्तारै अब उकासिँदै छ जिन्दगी।
भनेपछि अब किन्दाखेरि चाहिँ काठमाडौँलाई नै रोज्नुहुन्छ अथवा बाहिर कतै? यहाँको रोजाइमा चाहिँ कुन ठाउँ पर्छ?
होइन, मलाई काठमाडौँ नि मनपर्छ, अब हरेक पोखरा पनि मनपर्छ होइन, बट बुटोलतिर पनि मनपर्छ। हाम्रोतिरबाट बसाइसरेर बढी जसो बुटोलतिर जाने चलन पनि छ। हेरौँ अब समयले कतातिर लान्छ, कहाँ चाहिँ किन गएर किन भन्नु, कहाँ गएर बस भनेर भाग्यले लैजान्छ, त्यहीँ गएर बस्ने। अब अहिले नै यहीँ किन्छु भनेर चाहिँ भन्न सकिँदैन। बिस्तारै सोचहरू पलाउँदैछन्, सोच त पलाइसकेका छन्, पलाउन त होइन, तर पनि यो सब हेरौँ के हुन्छ। यही भन्ने चाहिँ अब अर्को इन्टरभ्यूमा चाहिँ तपाईँलाई फेरि भनौँला, यहीँ किने मैले भनौँला नि के त।
यहाँलाई छिटै किन्नु होला, यहाँलाई शुभकामना पनि छ होइन।
हस्, thank you.
यहाँसँग 1 करोड भयो भने त्यो पैसा चाहिँ के के गर्नुहुन्छ?
1 करोड भयो भने म कुनै व्यवसायमा लगानी गर्छु अथवा कुनै व्यवसाय गर्छु। अब त्यही 1 करोडबाट फेरि 2 करोड फलाउने प्रयास गर्छु।
व्यवसाय नै गर्नुपर्दा चाहिँ कस्तो खालको व्यवसाय रोज्नुहुन्छ यहाँले र किन?
व्यवसाय त अहिले पनि अब गरिरहेको छु, यो गीत सङ्गीतकै व्यवसाय अब गरिरहेको छु गर्न चाहिँ, तर अन्य व्यवसायहरू, अन्य व्यापार व्यवसायहरू अब केमा त्यही हो। अब सबै कुरा चाहिँ अध्ययन गरेर गर्नुपर्छ। गर्ने सोच आइसके पछाडि एकचोटि म त्यो के गर्दा राम्रो हुन्छ भनेर चाहिँ एकचोटि चाहिँ रिसर्च गर्छु, त्यसपछि अनि बल्ल गर्छु।
मन्थली पैसा चाहिँ यहाँको कति खर्च हुन्छ र के केमा बढी?
खर्च त थुप्रै हुन्छ, अब घर खर्चहरू नै बढी हुन्छ होइन। एक हिसाबले अब त्यति धेरै चाहिँ घुम्न डुल्न त्यति धेरै चाहिँ हिँडिँदैन, तर ती सबैतिर गर्दाखेरि पनि खर्च काठमाडौँको बसाइमा तपाईँको सामान्य खर्च गर्दाखेरि पनि भाडा तिर्दा, अफिसको भाडा सबैतिर गर्दाखेरि पनि 1-1.5 लाख त खर्चमै जान्छ। किन भन्दा हिँड्दाखेरि यताउता हिँड्नु पऱ्यो, जस्तै अब कसैलाई भेट्न गयो भने पनि खाजा खायो भने पनि कति लगभग भेटघाट त दिँदै नै हुन्छ।
मन्थली।
त्यो अब अहिलेको त्यस्तै हो, बजार महँगै छ।
त्यही अनुसार आम्दानी भइदियो भने आफ्नो खर्च चाहिँ कन्ट्रोल गर्दै आम्दानी बढाउँदै जाने हो, त्यही विचारमा छ।
मन्थली कमाइ चाहिँ यहाँले कतिसम्म गर्नुभएको छ? धेरैमा कति, थोरैमा कति?
मन्थली कमाइ धेरै भन्नाले अब कहिलेकाहीँ धेरै हुन्छ, अब जस्तै 6 महिना प्रोग्राम भयो भने 6 महिना प्रोग्रामै नपर्न पनि सक्छ होइन, अनि त्यस पछाडि अन्य कुराहरूतिरबाट तान्ने हो। मैले कमाउनु त कमाएको छु होला, अब राम्रै खर्चहरू उस गरेर पनि अब बढी कमाएको भनेको मैले त्यही त्यस्तो धेरै मापत धेरै त कमाएँ छैन, तर कमाएको भनेको 3 लाखसम्ममा चाहिँ महिनामा कुनै कुनै महिनामा चाहिँ कमाएको छु नत्र भने त्यस्तो चाहिँ छैन।
थोरैमा चाहिँ?
थोरैमा त अब कहिलेकाहीँ 20,000मा पनि चित्त बुझाउनु पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ। अब कहिलेकाहीँ चाहिँ घाटैमै गइन्छ नि त, महिनाको भाडै तिर्न पनि कहिलेकाहीँ समस्या पर्न सक्छ, त्यो त्यस्तो हुन्छ। अब त्यही हो, आम्दानी खर्च भन्ने त हाम्रो फिक्स नै छैन नि त, किन भन्दा जस्तै प्रोग्रामहरूबाट तान्ने हो अनि अन्य गीतहरूबाट तान्ने हो, त्यसरी गरेर कमाउने हो। अब त्यो चाहिँ कहिले कति हुन्छ कहिले कति हुन्छ त्यो फिक्स नै हुँदैन।
नर्मल्ली एउटा लाइभ दोहोरी गाएको अनि अफिसियल अथवा प्रोग्रामहरूमा गाएको गीतको चाहिँ कति चाहिँ सम्म लिने गर्नुभएको छ, धेरैमा र थोरैमा?
यस्तो छ होइन, अब कतिपय सम्बन्धका कुराहरू नै हुन्छन् होइन, कतिपय अब मिलाइदिन पर्ने उस गर्ने हुन्छन्। गीत गायो भने अब कति लिने, मैले अहिले जस्तै स्टुडियोमा गीत गाएँ भने 30-35 हजार होइन, 50 हजारसम्म, अब एउटा लय शब्द बनायो भने 50 हजारदेखि 1 लाखसम्म पनि लिन सकियो होइन। अब कस्तो हुन्छ, कस्तो खालको चाहिँ समय आउँछ होइन, त्यही अनुसार। जस्तै अब नजिकको साथीले ल न उस गर्न पर्यो भनेर भन्नुभयो भने उहाँलाई अलिकति केही मिलाउन सकिन्छ होला होइन, त्यो आफ्नै मनले पनि माग्छ नि त, किन भन्दा केही गर्नुपर्छ है भन्ने मनले पनि मान्दैन, अलिकति पेलेरै भन्न। त्यही अनुसार कम्पनीहरूले लगानी गरेर अलिकति राम्रैसँग गरेर गर्नुहुन्छ भने त्यही अनुसारको पारिश्रमिक पनि लिन पऱ्यो, किन भन्दा त्यो फाइदा उहाँहरूलाई पनि हो, आफूलाई पनि हो। आफू त मेन त सर्जक त मर्न भएन, बाँच्न त चल्न पऱ्यो नि त। जस्तो मैले एउटा गीत गर्छु भने म 3 महिना पालिन सक्ने त हुन पऱ्यो नि त, किन भन्दा त्यो त आजीवन सम्पत्ति दिँदैछौँ हामीले उहाँहरूलाई। त्यो भइसकेपछि आफू पनि बाँच्न पऱ्यो, अरूलाई नै बाँच्ने तरिकाले चाहिँ काम गरिरहन्छु।
लाइभ दोहोरी गाएको चाहिँ धेरैमा कतिसम्म लिने गर्नुभएको छ?
लाइभ दोहोरी गाएको त त्यति धेरै ल्याएको छैन, लाइभ दोहोरी गाएको बढीमा एउटा लाइभ दोहोरी गाएको 10,000 अहिलेको हिसाबमा चाहिँ।
प्रोग्रामहरूमा प्रकाश पराजुलीलाई बोलाउनु पर्यो भने चाहिँ कति छुट्याउनु पर्छ आयोजकले?
यस्तो छ, प्रोग्रामहरूमा चाहिँ अब सामान्य प्रोग्रामहरूमा अब म मेला मौसमहरूमा उ गरेर तपाईँको अहिलेको हिसाबमा चाहिँ अब हुन त हिँड्न त हिँड्ने होला होइन प्रोग्राममा, किन भन्दा आफू जसरी पनि अब त जान्न भने पनि जान पर्ने अवस्था हुन्छ, किन भन्दा कामै त्यही भइसकेपछि। तर पनि अब चाहिँ अलिकति चाहिँ आफू पनि बाँच्ने तरिकाले काम गरौँ भनेर चाहिँ, जस्तै चाहिँ म अब 3 दिन खर्च गरी गरी म एउटा प्रोग्राममा जान्छु, प्रोग्राममा 3 दिन, म 3 दिनमा उता गएर फाइदा छ कि मलाई यहीँ बसेर 3 दिन गीत सिर्जना गर्दा फाइदा छ कि, त्यो चाहिँ मैले अलिकति हेरेर त्यसरी गर्ने गर्छु। यति नै भन्ने चाहिँ कुनै दिन ठ्याक्कै भनौँला। जे होस् राम्रै लिन्छु, आफू मारमा नपर्ने तरिकाले लिन्छु।
अब अन्तिम पैसा कमाउने चाहिँ कसरी रहेछ र बचाउने चाहिँ कसरी हो?
पैसा कमाउने पनि काम गरेरै हो, बचाउन चाहिँ अब काम गरिसकेपछि पैसा आइसके पछाडि बचाउने चाहिँ अब कस्तो आफूमा भर पर्छ। जस्तै मैले अहिलेसम्म कमाउन त कमाएँ होला नि त, तर बचाउँछु भन्दा भन्दै पनि नसकेको हुनसक्छु नि त, किन भन्दा खर्च टार्न पऱ्यो, हरेक कुरा हरेक पाटाहरू हुन्छन् होइन, आफू त्यही अनुसार हिँड्नु पऱ्यो, गर्नु पऱ्यो, हरेक पाटाहरू हुन्छन्। अब कमाउन चाहिँ कमाइन्छ, पैसाहरू कमाइन्छ, तर कमाउनु मात्रै ठुलो कुरा होइन, बचाउनु पनि ठुलो कुरा हो। सकेसम्म चाहिँ बचाउने भनेको चाहिँ आफ्नो खर्च कम गरेर हो बचाउने भनेको। खर्चलाई चाहिँ कसरी कम गर्न सकिन्छ, खर्च कम गरियो भने पैसा बच्छ, त्यही नै
अब हामीसँग अन्तिम सेगमेन्ट छ, मनका कुरा। माता, पिता, श्रीमती र सन्तान, ल यो छुट्टै छुट्टै कसरी चाहिँ यसलाई परिभाषा गर्नुहुन्छ?
हो। बुवा आमा भनेको त अब त्यही अनुसार उहाँहरू हुनुहुन्थेन भने म हुन्थिनँ होइन, म हुन्थिनँ, उहाँहरू त्यसै पनि सम्मानित हुनुहुन्छ। उहाँहरू भनेको जिन्दगीको जरो भइहाल्नुभयो होइन। त्यस पछाडि जरो भइसके पछाडि जीवनलाई आड दिनको लागि श्रीमती आइन्। श्रीमती आइसके पछाडि अब फेरि अब श्रीमती र म जोडिसके पछाडि फेरि हामीलाई आड दिनको लागि छोरो आयो होइन, त्यस पछाडि अर्को सन्तान आउला। त्यो हुनाले चाहिँ म परिवारलाई चाहिँ सबै बराबर देख्छु कि परिवारलाई चाहिँ को ठुलो को सानो भन्ने चाहिँ त्यसरी देख्दिनँ मैले। परिवार भनेको परिवारै हो।
माया, प्रेम र आकर्षणलाई चाहिँ छुट्टा छुट्टै परिभाषा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
माया भनेको अब जसलाई पनि माया गर्न सकिन्छ, किन भन्दा माया भनेको हरेक जीवमा चाहिँ माया हुन्छ। जस्तै एउटा घाइते परेवा देख्यो भने पनि आफ्नो मनमा माया पलाउँछ होइन।
प्रेम भनेको मनैदेखि चाहिँ अलिकति गहिरिएर गरिन्छ। प्रेम भनेको अलिकति जस्तै परिवारलाई गरिन्छ प्रेम हैन, परिवारलाई गरिन्छ अथवा आफ्नो एकदम घनिष्ठलाई चाहिँ गरिन्छ। अर्को के भन्नुभयो?
आकर्षण।
आकर्षण भनेको त क्षणिक हो। आकर्षण भनेको त जस्तै मैले झ्याप्प तपाईँलाई हेर्दाखेरि ओहो कति राम्री भन्न सक्छु होइन, त्यो भनेको एउटा आकर्षण हो। अनि त्यसपछि कति राम्री भनेर मैले तपाईँलाई 2-4 दिन पछ्याउन सक्छु, त्यो एउटा क्षणिक आकर्षण हो। त्यही हो माया, प्रेम र आकर्षण। सबभन्दा बलियो प्रेम हो।
कोही कसैसँग आकर्षण हुनुभयो कि भएन स्कुल पढ्दा अथवा कलेज पढ्दा?
भएँ, किन नहुनु आकर्षण होइन, धेरैसँग भयो भने आकर्षण। अब मान्छेलाई नजरमा राम्रो लाग्नु र मनले राम्रो मान्नु फरक कुरा हुन् होइन। धेरैसँग आकर्षित भइयो होला, धेरैले मन पराइयो होला, धेरैले मन परायो होला, तर जिन्दगी चाहिँ जोसँग जोड्यो उसँग काट्दैछु।
लोभ, ईर्ष्या, घमण्ड र स्वार्थलाई छुट्टा छुट्टै परिभाषित गर्नुपर्दा?
लोभ अब कतिपयले अब जानी जानी लोभ हुन्छ, कतिपयले चाहिँ बचाउनुको लागि चाहिँ भोलिको लागि सोचेर लोभ गरेको हुन्छ होइन। ईर्ष्या भनेको अब रिस गर्ने, अब डाह गर्ने त छुट्टै कुरा भइहाल्यो होइन। अब अर्काको देखेर डाह गर्ने अथवा आफ्नो नभएर अर्काको डाह गर्ने होइन, त्यो फरक फरक कुराहरू भइहाल्यो। अर्को
घमण्ड,
घमण्ड, घमण्ड त हरेक व्यक्तिमा हुन्छ, घमण्ड हरेक व्यक्तिमा हुन्छ, घमण्ड गर्न पनि पर्छ, तर चाहिँ कहाँ गर्ने घमण्ड, कस्तो ठाउँमा घमण्ड गर्ने भन्ने कुरा रहन्छ। सधैँ घमण्डले मात्रै पनि जिन्दगी चल्दैन र सधैँ लोयल भएर सधैँ चाहिँ हजुर हजुर आफू देउता मात्रै भएर पनि जिन्दगी चल्दैन। हरेक ठाउँमा त्यो ठाउँ हेरी हेरी घमण्ड पनि प्रयोग गर्नुपर्छ, आफ्नो चाहिँ नम्रता नै प्रयोग गर्नुपर्छ।
स्वार्थ।
स्वार्थ त सकेसम्म चाहिँ स्वार्थ प्रयोग नगरेको राम्रो हो। स्वार्थ भनेको एउटा नराम्रै चिज हो। हुन त हरेक ठाउँमा स्वार्थ हुन्छ, स्वार्थ जोडिन्छ नै। जस्तै चाहिँ मैले तपाईँबाट केही फाइदा देखेर म तपाईँसँग जोडिएको हुनसक्छु, तपाईँ मबाट केही फाइदा देखेर जोडिएको हुन सक्नुहुन्छ। स्वार्थ हरेक बाटोमा जोडिन्छ नै। यी भनेका सबै कुराहरू चाहिने कुरा हुन्, तर चाहिँ कस्तो ठाउँमा चाहिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ।
यो क्षेत्रमा यहाँ लागिरहँदा र यहाँसम्म आइरहँदा यहाँको ईर्ष्या गर्नेहरू चाहिँ छन् जस्तो लाग्छ, लाग्दैन?
छन्, किन नहुनु, भइहाल्छन् नि। जस्तै अगाडि भेट्दाखेरि ओहो कति राम्रो गीत भन्ने, पछाडिबाट चाहिँ यो गीत काम छैन भन्ने मान्छे नै हुन्छन् होइन, त्यो धेरै हुन्छन्। अब ईर्ष्या गर्ने, तर ईर्ष्या गर्ने मान्छे, रिस गर्ने मान्छेहरू चाहिन्छ। उनीहरूले अलिअलि कमजोरीहरू देखाइदिन्छन्, उ गरिदिन्छन् र पो त आफू चाहिँ आफ्नो कमजोरी थाहा पाउन पाइन्छ। तर ईर्ष्या गर्ने मान्छे, रिस गर्ने, डाहा गर्ने मान्छेहरू चाहिन्छ, शत्रु चाहिन्छ भनौँ न, शत्रु बिना त चल्दैन।
अब अन्तिम छ, कङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र, यसलाई छुट्टा छुट्टै कसरी परिभाषा, यहाँले चिन्नु भएको आधारमा कसरी परिभाषा गर्नुहुन्छ?
यस्तो छ होइन, कुनै अलिकति बुढो रुखहरू भए, कुनै चाहिँ भर्खर पलाएको रुखहरू भए, त्यो अब सबै आफ्नो आफ्नो ठाउँबाट राम्रो हुनु होला होइन। कतिपय अब जस्तै पुरानो पार्टीहरूले कति गर्नुभयो कति गर्नु भएन भन्ने कुरा त हामीले देखिसकियो। नयाँ पार्टीले कति गर्छ भन्ने कुरा पनि अब बिस्तारै देखिँदैछ। त्यो भएर म त्यति धेरै राजनीतिमा रुचि राख्ने मान्छे होइन, किन भन्दा म आफ्नो काममा मात्रै गर्ने हो। राजनीति अब हुन त देशको बारे चिन्ता भइहाल्छ, म हेर्छु हरेक दिन साँझ 1 घन्टा म न्युज नै हेर्छु कहाँ के भयो भन्ने कुरा होइन। तर पनि राजनीतिलाई चाहिँ अब त्यति धेरै नजिकबाट निहाल्न चाहिँ सकेको छैन मैले, त्यति धेरै नजिक चाहिँ राख्दिनँ। लगभग लगभग सबै आफ्नो ठाउँमा राम्रो हुनु होला होइन। कतिपय कामहरू चाहिँ नयाँले पनि नराम्रो गरेका होलान् र पुरानाले पनि नराम्रो गरेका होलान्, र नयाँले राम्रा गर्दै होलान्, पुरानाले गर्न सकेको जति गरे होलान्। तर चाहिँ यो चाहिँ यसमा यही नै भन्ने चाहिँ छैन मलाई। तर सबै बिस्तारै मैले चाहिँ मान्छे हेरेर अथवा काम हेरेर मात्रै चाहिँ यसको खण्डन गर्छु।
अब अन्त्य अन्त्यतिर छौँ हामी। यहाँको नयाँ कार्यहरू के के हुँदैछन्?
नयाँ गीतहरू तयारी छन्, जे होस् अब तिज पनि लाग्ने तयारीमै छ होइन। तिजका गीतहरू पनि किन भन्दा अलिक छिटै तयारी हुनुपर्छ कलाकारहरू, किन भन्दा सबै रेडी गरेर पठाउनुपर्छ। दुई चारवटा प्रोग्रामहरू छन्, त्यो प्रोग्रामहरू सँगसँगै गीतहरू छन्। बिस्तारै अब गीतहरू यो जेठ महिनाभित्रमा चाहिँ दुई चारवटा गीतहरू चाहिँ रिलिज हुन्छन्।
यहाँकै युट्युब च्यानलबाट अथवा अन्यबाट पनि?
मेरै युट्युब च्यानलबाट पनि आउँछन्, कतिपय एउटा दुईवटा गीतहरू बाहिर युट्युब च्यानलहरूबाट पनि आउँछन्। तर जे होस् जहाँबाट आए पनि मेरै गीतहरू आउँछन्।
त्यो छिटै छिटै हामीले सुन्न पाउँछौँ।
एकदम।
अब एउटा जस मलाई एकदमै मन परेको गीत हो, म आफैलाई मैले रिक्वेस्टै गरेँ, बाङ्गे मुरली, त्यो गीत सुन्छौँ हामी।
ए बाङ्गो मुरली, ल मिना बुढाथोकी दिदी अनि मैले गाएको गीत हो। मन मिलेरै बस्यो माया होइन होला पापै, लाउन जाने माया पिरिम हुन्छ फली फापै, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो। Thank you.
मिना दिदीसँगको पहिलो सहकार्य थियो अफिसियल गीत यो होइन?
हो, मिनादीसँग च्याम्पियन पछाडि एउटा गीत गरौँ न त भनेर यो गीत गरेको थियो।
अहिले मिना दिदीसँग अलिक कन्ट्याक्टलेसै भए जस्तो हो यहाँको कि अथवा?
कन्ट्याक्टलेस त होइन, कन्ट्याक्ट त कन्ट्याक्ट भइहाल्छ, त्यस्तो कन्ट्याक्टलेस भन्ने त होइन। अब दिदी पनि अब बाबु पाउनुभयो अनि त्यसपछि त्यत्तिकै परिवारतिरै घरतिरै बिजी हुनुभयो। त्यस पछाडि अब म पनि अब आफ्नै काममा लगनशील छु, त्यही छ। अब सधैँ अब भेटिराख्ने, सधैँ सँगै भइराखिन्छ भन्ने पनि त हुँदैन नि त। हुन त हामी आत्मीयताको हिसाबमा नजिक छौँ, तर चाहिँ जतिखेर पनि सँगै नहुन सकिन्छ, जतिखेर पनि सम्पर्क नहुन सकिन्छ होइन।
तर निकै यहाँहरू दुईजनाको जोडी त एकदमै लामो समयदेखिको हो नि त,
हाम्रो जोडी त सधैँ छ त, सधैँ छ। अहिले प्रतियोगिताहरू गाइया छैन, अहिले प्रतियोगिताहरू गाइया छैन र मात्रै चाहिँ बढी जोडी देखिन नपाइएको हो।
च्याम्पियनसम्म आइपुग्दासम्म पनि होइन।
दिदीले अब गीत पनि कम कम गाउनु भएको छ। अब लाइभ दोहोरीहरूमा अब आफ्नै पारिवारिक उसमा बिजी भएर होला, ऊ भएर होला, नत्र भने त्यस्तो केही छैन। हामी एकदम नजिक छौँ।
तर पनि जस्तो सुरुवाती दिनदेखि लगभग लगभग च्याम्पियन बाङ्गे मुरलीसम्मै यहाँहरू सँगै हुँदाखेरि चाहिँ अहिले दिदी अलि ब्याक हुँदा जस्तो आफ्नो समस्या त भइहाल्छ, तर पनि कतिको कुराहरू हुन्छन् जस्तो दिदीले कतिको चिन्ता गर्नुहुन्छ ला भाइ म त हराएँ टाइपको, अथवा दिदी आउनुपर्छ हराउनुहुन्न भन्ने खालको?
होइन, त्यो भन्नुहुन्छ, होइन त्यो भन्नुहुन्छ, तर हराउनु भएको छैन दिदी, किन हराउनुहुन्छ र? तर अब सबैतिर चाहिँ एकैचोटि समय नपुर्याउन सकिन्छ होइन, किन भन्दा बच्चा बच्ची भइसके पछाडि अब हामी छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई अलिकति गाह्रै हुन्छ, किन भन्दा उसकै चिन्ता हुन्छ, बच्चाकै चिन्ता हुन्छ होइन। हामी त अब बच्चा आमासँग बच्चा छोडिसके पछाडि काममा हिँड्नै पर्छ, गर्नै पर्छ। अब नत्र भने कि त एकजना दुइटै हिँड्न त मिल्दै मिल्दैन, बच्चा नहुर्किँदासम्म त अलिकति गाह्रै हुन्छ। त्यो भएर चाहिँ त्यही झमेलाले गर्दाखेरि त्यही उसले गर्दाखेरि चाहिँ अल्झिनु भएको हो, नत्र भने त्यस्तो त छैन होला मिना दिदीको। अब अरू समस्याहरू त उहाँलाई नै थाहा होला अब के छ भने।
अब अन्त्यमा लोकगफ हेर्नुभएका दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम यो लोकगफ हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। मैले गाएका गीतहरू, दोहोरीहरू थुप्रै माया गर्नुभएको छ, अत्यन्तै माया गर्नुभएको छ। यहाँहरूको आवश्यकता भनेकै माया हो होइन, माया गरिराख्नुहोला, गीत सङ्गीतलाई माया गरिराख्नुहोला। यहाँहरूले गरेको मायाले नै हामीलाई चाहिँ अलिकति ऊर्जा थपिने हो, त्यही नै हो भन्छु। अब आउने गीतहरूलाई माया गर्नुहोला, आइसकेका गीतहरूलाई माया गरिराख्नुहोला।
छुट्दा छुट्दै अहिले हालसालै आएको बिजुली ताराले पनि एकदमै राम्रो बजार लिइरहेको छ।
बिजुली तारा हाम्रो शिव अखेली दाईको शब्द लय शब्दमा थियो। शिव अखेली दाईलाई यहीँबाट बाहिर हुनुहुन्छ, यहीँदेखि सम्मान छ। मैले र अनि रिना केसी दिदीले गाएको गीत हो। एकपटक एक टुक्का गाएर सुनाउँछ। अत्यन्तै माया गर्नुभयो यहाँहरूले। आशा हुन्छ जोगीलाई भिचेको फोटो पठाऊ हाँसेर खिचेको, ए चट्टै छिन्यो बिजुली तारा तिमीलाई मेरो झलीको आउन, ए चट्टै छिन्यो बिजुली तारा तिमीलाई मेरो झलीको आउन।
निकै मिठा गीतहरू छन्, जति गाउन लाए पनि मलाई धित मर्दैन।
गीतहरू गीतै मात्रै गाएर पनि आधी घन्टा कटाउन सकिन्छ होइन, पुरै सबै गीतहरू एउटा एउटा टुक्का सुनाउँदा नै आधी घन्टा जान सक्छ। तर मिठो गफ भयो, एकदमै रमाइलो कुराकानी भयो र कतिपय अलिकति गहन कुराहरू नि भयो होइन, गहिरा कुराहरू नि भयो। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ। फेरि अब कुराकानी त सकिँदैन, फेरि अर्को दिन चाहिँ अझै अहिले भन्न नसकेको कुराहरू, अहिले खोल्न नसकेको कुराहरू फेरि अर्कोचोटि खोलौँला।
हस्, एकदमै व्यस्तताको बावजुद पनि सहजै स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you एकदम। हस्, thank you so much तपाईँलाई।
छुट्टिन्छौँ।
हस्।